हामी मलेखु छौँ। मलेखु चाहिँ हामी बिहानको अहिले कति 7, 8:30 भइसकेको छ, 8 भइसकेको छ। अब नास्ताको लागि हामी यहाँ छिर्दैछौँ। हेलो, नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी पुरै फ्यामिली, पुरै फ्यामिली भन्नाले जान्वी चाहिँ आएको छैन, किनभने जान्वी चाहिँ हामी तिन भाइको प्रमोसनको लागि उहीँ बसिरहेछ। अब फिल्म सुटिङ सिधाएर मात्र हुँदैन, फिल्मको प्रमोसनको लागि पनि लाग्नुपर्छ। त्यो भएर ऊ चाहिँ आउन पाइन जान्वी। अचेल फेरि उसको काम काम भइरहेछ धेरै नै, कामले गर्दा पनि धेरै बिजी भइरहेछ। अनि हामी अरू चाहिँ सबैजना यहाँ छौँ भने म देखाउँछु तपाईँहरू सबैलाई। यहाँ चाहिँ प्रवीण,
के राखेको?
हेलो छोरो, हेलो हेलो बिन्दा है। यहाँ बाउ छोरा के कुरा गर्दैछन् दुईजना, भ्लग बनाउँदै हुनुहुँदैछ। चिन्ता छ। हेलो दुईजना नयाँ जोडी।
अब यहाँ अगाडि हुनुहुन्छ हाम्रो प्रवीण बस्नेत, विनिता पाठक, दुवैजना निन्द्रामा छन्। मैले बिहान बिहानै उठाएर ल्याएको सबैलाई।
5 बजे बिहान उठेर 4 बजे
4 बजे 4 बजे बिग्रिसकेको थियो भने
कपाल अलि मेरो कपाल बिग्रिया कपाल।
कपाल अब त्यसको बाहिर गाडीमा
मिना बस्नेत छ।
ए
मिनाज फ्यामिलीको लागि भिडियो खिच्दैछु।
जाउँ अब चियाहरू खाउँ,
ल
हामी यहाँ मलेखुमा चिया खान रोकिरहेको छौँ।
चिया खान रोकेको छौँ।
अब खाने तरकारी खानु मन लाग्छ मलाई त, तरकारी खाने।
ल
खाना अर्डर गर्दैछ खाने नास्ता। हाम्रो यो
अन्डा दुईवटा
माछा रहेछ, तर अहिले बिहानमा हामी माछा खानेवाला छैनौँ। हामी आलुचप तरकारी, यहाँ माछा छ ब्राउन माछा, फ्राई माछा, अन्डा।
किन हामी सिधै होइन।
3 बजी सुत्यो भने म तपाईँले सुन्दा 1 बजीतिर आइपुग्छु भने नि।
हामी चिया खाँदैछौँ। अब
सब यहाँ निन्द्रामै छन्।
लेमन टी गरिदिनु है, एक दुई ड्याडी मम्मी के राख्ने हो।
चिसो भएर पन्चु लगाइरहेको छु बिहान बिहान, चिसो भइरह्यो भने।
कतिवटा? मैले मल्ल दुईवटा भन्यो।
अनि मैले एउटा
तिमी तपाईँ सेल
के होइन आलुचपहरू खाने मैले त आलुचप पनि भने क्या।
तिनवटा सेल ल्याइदिनु है, कता कता ल्याइदिनु।
खास मलेखुमा खान पर्ने चाहिँ माछा हो, तर अहिले बिहान बिहानै भएर हामीले तरकारी अनि तपाईँले केमा आएर चप
अहिले बिहान भएर
मैले आलुचप
आलुचप, मैले सेल, अन्डा, चिया।
अनि सेल तिमीले
झोल तरकारी मनपर्छ क्या मलाई चाहिँ एकदम। अनि प्याज र खुर्सानी छाया
सेल त रेड सेयर गरेर खानुपर्छ क्या।
भाजेर खायो हुन्छ क्या त्यहीँबाट। तर सेल मिठै रहेछ है,
के
सेल मिठै छ क्या।
सर्टकट
यो चप चाहिँ आलुचपको बच्चा र मेरो बुढो छोरोले चाहिँ तरकारी पनि थप्यौँ,
सुकुटी पाउनु ठाउँ, सुकुटी पाउँछ त्यहाँ
हजुर।
चिया तरकारी
मैले भगवान् खबर गएको छैन।
भयो। अब चाहिँ हामी जाँदैछौँ पोखरा। बिन्ता।
काली काली छ यहाँ। जय किसन।
कलाकार भन्न छोडिदिएको छैन। हेलो नमस्ते जय किसन बस्नु।
गाडीमा हिँडिरहँदाखेरि गाह्रो हुन्छ, अनि त्यही भएर पनि हामी चाहिँ ठाउँ ठाउँमा पसलहरूमा चाहिँ पस्दै चिया खाँदै कहिले के तरकारी खाँदै हिँडिरहेछौँ सबैजना।
लेफ्टमा लाग्नु त।
के खाने हो र?
स्कर्पियो र केटा मेसिनको कफी चाहिँ यहाँ माथि थियो त अस्ति।
ऊ यहाँ खाने हो कफी?
अँ।
के थियो?
खाउँ खाउँ, उयो माथि खाउँ। ए अँ, दाल भात पावर होला, त्यही त त्यो बेला नि बनाएको थियो हामीले।
पल्लोमा के छ?
उयो दाल भात पावर।
उयो माथि भर्याङ चढेर जाने हो क्या माथि।
अहिले चाहिँ हामी मुगलिङ आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ हामी कफी खान जाँदैछौँ माथि। दालचिनी जाँतो
ए।
को लागि मात्र रक्सी पार्दै ताजा ताजा रक्सी खाने हो भन्ने।
मैले चाहिँ पकाइरहेको भन्दा नै भयो।
बिन्तालाई रक्सी खुवाइदिनु पर्ने। खान्नौ? खान्न अरे।
मान्छेसँग पस्छ कि यो।
हँ?
राम्रो मान्छे, ज्ञानी मान्छेहरूसँग आएर पस्छ कि यो। ए बिहान बिहान आएर ढोका खोल भन्छ कोटा।
त्यही
राम्रो मान्छे ज्ञानी मान्छेसँग आएर बस्छ अरे। हेर्नु न त्यो बिन्दा कहाँ आएर आफै आएर बिरालो बस्यो।
यस्तो भनेको तपाईँसँग भएको नेगेटिभ ऊर्जा सबै लिन्छ अरे कि नुनले, जात यस्तो जात अरे कि बिरालो।
हो र? ए
नेगेटिभ ऊर्जा छ नि, सबै तान्छ अरे कि नुनले। कहाँ बिहान आएर ढोका खोल भनेर कराउँछ, राति सुत्न लैजा कस्तो कराउँछ, सुत्न लैजा।
ए म थपक्क आएर बस्यो कि
ए यहाँ पालेको होइन यो, आफै आएको?
होइन, मेरो होइन, मेरो कुकुर, मैले पालेको बिरालो हो, तर चाहिँ यसलाई मैले बाहिरको खानेकुरा दिँदैन।
अँ। ए
म यहीँ काँचो खानेकुरा खाँदैन।
हजुर।
अनि एकचोटि काँचो खानेकुरा दिएन भने यो लाटो हुँदो रहेछ कि, सोझो कि एग्रेसिभ छैन कि यो।
ए ए
यो नुहाउन मान्छ, न त बिरालो नुहाउन मान्दैन नि। रात परे पनि सुत्न लैजा भन्छ, अनि बिहान ढोका खोल्न आउँछ
ए
कस्तो छ
है।
हजुर।
कान्छीको बस्यो त्यहाँ त रिल्याक्सिङ त।
बिन्दा कहाँ आएर बसिरहेको लुगा माल्छ थपक्क आफै आएर बस्ने एड्रिना जस्तो पो रहेछ।
छानेर छानेर बनाएको।
छान राम्रो मान्छे कहाँ गएर बस्छु भनेर गएर बसेको जस्तो।
बिन्दाको चाहिँ यहाँ बनाइसकेको छ।
मम्मीलाई पठाइदियो नि खिचेर, बिन्दाको मम्मीलाई। अब सुतेको हेर्नु नि बिरालो त मस्त सुतिरहँदो रहेछ। बिन्दा कहाँ आएर त लौ कस्तो गर्छ। यहाँबाट छिरेर गएर त्यहाँ गएर बसेको। यो पनि गएर बस्ने हो कि जहाँ गएर बस्छ पनि।
यो कुकुर कस्तो ज्ञानी हुन्छ नि यो गोल्डन रेट्रिभर।
लौ दुइटै
यो नि एकदम फ्रेन्डली कुकुर हो क्या, घरमा एकदम मिल्ने कुकुर हो यो।
होइन नि, तर बिरालो कुकुर मिल्ने ठाउँमा एकदम
यो अनि ज्ञानी कुकुर हो, यो नि ज्ञानी बिरालो रहेछ नि त, त्यही भएर मिल्यो।
एकदम लक्षण हुन्छ अरे दुईवटा बिरालो र कुकुर मिल्यो अन्त मिल्दैन नि त, एकदम हुन्छ नि त, झगडालु हुन्छ नि त यिनीहरू। बिरालो र कुकुर मिल्ने ठाउँ चाहिँ एकदम राम्रो हुन्छ अरे, लक्षणको हुन्छ अरे। एउटा हात यहाँनिर राखेर
आत्तिएर बोल्ने कि आशिका त म भ्रष्टाचार गर्न आएको हुँ भनेर त अनि हतनपत रविले माइक खोसेर अरू नेताले त्यसो भन्थे, आशिकाले त्यसो भन्दैनन् भने।
भर्खर आउनु
धन्न मिलाएछ होइन।
त्यही त हेरेको
ऊ पहिलाको कलाकार रवि लामिछाने त्यो
कफी कफी मिल्क कफी
यो बनाएको छोरी आउँछ बनायो चलाएको गइहाल्यो।
यसरी त गर्ने हो नि त देखि कति गर्ने।
पकाएर खेल्नु मान्छे
बिन्ताको कफी यहाँ यसरी बसेको छ, के गरेर खान्छु अब, बच्चा बसेको छ। बिन्तालाई छोडे छैन यसले। यहाँ चाहिँ फोटो सेसन चल्दैछ, बहिनीहरूले चाहिँ फोटो खिच्नु पर्यो अरे भनेर चाहिँ फोटो खिचिरहनु भएको छ।
सेनिटाइजर ल्याउ त। कता लाने यो ब्याग?
बल्ल बल्ल छोडेँ बिन्तालाई। ल जाने जाउँ। ल कफी खाएर अब हामी जाँदैछौँ। यहाँ विनिता र गोविन्द। ओ ड्याडी, त्यो हाम्रो के काम, हामीलाई गर्दैनौँ भयो नि होस्। खस्यो तपाईँको।
हामी चाहिँ अब पोखरा प्रवेश गरिसक्यौँ। पोखरा छिर्ने बेलामा चाहिँ जाम छ यहाँ। यता पुल बनाउँदैछ, त्यही भएर पनि जाम होला यहाँ। सानो बाटो भएर मौसमले गर्दा हिमाल सिमाल केही देखाएको छैन, नत्र पुरै हिमालहरू देखिन्थ्यो। यस्तै छ। काठमाडौँभन्दा गर्मी छ पोखरा धेरै।
12 बजिसक्यो। अब बल्ल भने हामी खाना खान जाँदैछौँ। अन्त भोक लागेको छैन, हामी ठाउँ ठाउँमा खाना खाँदै आएको, खानेकुराहरू नास्ता गर्दै आएको। यहाँ चाहिँ एकदम मिठो थकाली खाना पाउँछ। अब हेरौँ भित्र। नमस्ते। हस्, धेरै पछि आएको। यहीँ होला हामी अस्ति बसेर खाएको। यो चाहिँ पुरानो एयरपोर्टको ठ्याक्कै अगाडि हो। यहाँ हामीले पहिला पनि खाना खाइसकेको छौँ, एकदम मिठो थियो खाना चाहिँ, त्यही भएर यता खोज्दै आएको। मै आयो।
हिमाल सिमाल केही पनि देखाएको छैन। हामी पोखरा यहाँ थकाली खाना खान आएको यहाँ
खाना खाने ठाउँ होइन, यहाँ सुत्ने ठाउँ भइरहेको छ है। यसरी सुतिरहेको दुईवटा बाउ छोरा आनन्दले। यहाँ बिन्दा यसरी खुट्टा पसारेर बसेको छ। म ग्लासले चाहिँ हेरिरहेको छ, कसैले पनि खाएन भनेर। हाम्रो चाहिँ खाना आयो। हामी चाहिँ मटन र ढेँडो खाँदैछौँ। बिन्दा मटन खाँदैन, चिकन र खाना भात खाँदैछौँ चाहिँ। हामी चाहिँ ढेँडो र मटन खाँदैछौँ।
सुत्नु भयो।
चम्चाले खाने ढिँडो सजिलो हुन्छ कि क्या हो ढिँडो त?
ढेँडो पनि चम्चाले खान्छ र।
हातमा लाग्दैन नि चम्चाले खायो भने।
खाल्डो बनाउँछु।
बिन्दा चाहिँ खाना खाँदैछ, ढिँडो खाँदैछ। त्यो पोस्ट नपाउन्जेल मात्रै रहेछ न त, फेरि पाइसक्यो भने त हाना थान गर्दा रहेछन् सबैजना। के हुन्छ अरे?
बिन्दाको गाउँमा बनाउनु गएर पल्केर आएको ढिँडो खान।
ए।
त्यही मिठो पाउँदो रहेछ क्या यहाँ।
त्यहाँ त प्योर प्योर चिजहरू पाउँछ नि त।
त्यो भएर नि गाउँमा पकाएको फेरि।
यहाँ चाहिँ भाले पनि छ। अब यदि कसैलाई भाले काटी खानु मन लाग्यो भने चाहिँ भाले पनि यहाँ छ है, रेडी पोजिसनमा छ। यहाँ चाहिँ हाम्रो खाना खाएर सबै रेस्ट गरेर बसिरहेको ग्याङ। खाना खाइसक्यौँ हामीले। अब चाहिँ हामी होटेल जाँदैछौँ। होटेल पनि गएको छैन, भोक लाग्यो भएर हतार हतार खाना खान थालेको। बिन्दाहरू आउँदैछ उता। गर्मी भएर कपाल पनि यसरी बाँधिराख्नु भएको छ। बाल बच्चाहरू, ह्यान्डसम बच्चाहरू, ह्यान्डसम ब्युटिफुल।
हो यो फेवातालको।
दिनु मैले।
फेवाताल तर आज र भोलि चाहिँ एकदम हावाहुरीको डेन्जर छ अरे भन्थ्यो। डुङ्गाहरू, बोटहरू त चलिरहेको छ। के भन्छ?
अगाडि हो।
हजुर?
अगाडि हो।
अगाडि नै सिधै। कहीँ जानै पर्दैन।
यसमा मेनमै।
अँ।
त्यसको ठुलो कम्पाउन्ड जस्तो लाग्यो है।
लेक साइड फेवातालको नजिक होटल छ। हामी बसेको होटल चाहिँ जेड सिटी हो। त्यो चाहिँ ठ्याक्कै फेवातालको अगाडि छ। अनि भ्यूहरू पनि दामी देख्छ यो होटलबाट चाहिँ।
टच गरेर
ए, चाबी।
कार्ड चाहिँ बोकिरहनु पर्छ जसरी।
कार्डको सिस्टम रहेछ ल, चाबीको ठाउँमा कार्ड। फेवातालको छेउमा छ हाम्रो होटल चाहिँ। यताबाट जाने हो ताल बाह्र है। उहाँ फेवाताल यो
बादल जस्तो देख्यो त्यो फेवाताल।
बारको पछाडि यी बाटो यहाँ छ, यहाँबाट जाने हो। हाम्रो भ्लग चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर आउँदैछ, किनभने धेरै लामो छ भ्लगहरू। हामी धेरै ठाउँमा घुमेका छौँ, हेर्दै जानुहोला, भ्लगहरू आउँदैछ। आजको लागि यति नै। सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला।